नमस्कार। बिग्रिएका, नबनेका अथवा अभावका मात्रै होइन, सुध्रिएका, बनेका अनि उपलब्धिका पनि न्युज। सकारात्मक परिवर्तनका लागि सकारात्मक न्युज कार्यक्रम गुड न्युजमा तपाईलाई स्वागत छ। म प्रकाश चन्द्र दाहाल। दर्शकहरू, नकारात्मक समाचारहरूको भिडबाट हामी सकारात्मक समाचार प्रस्तुत गर्नेछौँ। समग्रमा असहमति बीचको सहमति, असफलता बीचको सफलता अनि समाजमा सकारात्मक महत्व राख्ने समाचारहरूको विशेष प्रस्तुति हो कार्यक्रम गुड न्युज। हाम्रो देशको सबैभन्दा विकट क्षेत्र भनेर चिनिने कर्णाली अञ्चल होस् वा रुकुम र रोल्पा जिल्ला, यी सबै मध्य पश्चिमाञ्चल भित्रै पर्दछन्। सधैँ अभाव नै अभाव, गरिबी र पछौटेपनका रूपमा परिचित गराइने मध्य पश्चिमको परिचय यतिमा मात्रै सीमित छैन। मध्य पश्चिम बहुमूल्य जडीबुटीको अथाह भण्डार पनि हो। यही मध्य पश्चिमको जडीबुटी बेचेर राष्ट्रले करोडौं राजस्व संकलन गरिरहेको छ। देश विदेशमा नेपालको ख्याति बढाउने माध्यम पनि बनेको छ। पहिला मध्य पश्चिमको पहाडी जिल्लाहरूमा उत्पादित जडीबुटी छिमेकी मुलुक भारत र चीनसम्म बोरामा राखेर व्यापार हुँदै आएको थियो। तर पछिल्लो समय त्यही जडीबुटी सुगन्धित अत्तरका रूपमा महँगोमा अमेरिकासम्म निकासी हुन थालेको छ। नेपालको जडीबुटीबाट निर्मित सुगन्धित तेलको माग अहिले पश्चिमा मुलुकहरूमा निकै बढेको छ, जो समग्र देशवासीका लागि एउटा गुड न्युज हो। हाम्रो देशको एउटा क्षेत्र मध्यपश्चिम, जसलाई गरिबी र पछौटेको बिल्ला भिराइएको छ। तर अब मध्यपश्चिमको परिचय त्यतिमा मात्रै सीमित राख्नु अन्याय हुनेछ, किनकि मध्यपश्चिमको पहाडी जिल्लाहरूमा जडीबुटीको अथाह भण्डारण छ। राप्ती अञ्चलका रोल्पा, रुकुम र कर्णाली अञ्चलका पहाडी जिल्लाहरूबाट वर्षेनी करोडौंको जडीबुटीको व्यापार हुँदै आएको छ। मध्यपश्चिमको जडीबुटी स्वदेशमा मात्रै होइन, छिमेकी मुलुक भारत र चीन तथा तेस्रो मुलुकसम्म पनि निर्यात हुने गरेको छ, जसबाट देशले ठूलो धनराशि संकलन गर्न सफल भएको छ, जो समग्र देशको लागि गुड न्युज हो। जटामसी, चिराइतो, पदमचाल, सोनुबहाल, कालोदाना, कुटकी, सुगन्धवाल जस्ता जडीबुटीको अथाह भण्डारण छ मध्यपश्चिमका पहाडी जिल्लाहरूमा। त्यसैले यस्ता जडीबुटीको व्यापार वर्षौंदेखि हुँदै आएको छ। सरकारले नै छुट दिएका मध्यपश्चिमका पहाडी जिल्लाहरूबाट यसैगरी ट्रकका ट्रक जडीबुटी नेपालगञ्ज हुँदै भारत तथा तेस्रो मुलुकसम्म व्यापार हुँदै आएको छ। पछिल्लो समय प्रशोधन गरिएको सुगन्धित तेल अमेरिका र युरोपमा पनि निकासी हुन थालेपछि झनै मध्य पश्चिमको जडीबुटीले निकै चर्चा पाउन थालेको छ। जटामसी, सुगन्धवाल, सुगन्ध कोकिला, बोझो र टिमुर प्रशोधन गरेर सुगन्धित तेल उत्पादनका लागि नेपालगञ्जमा 4 प्रशोधन उद्योग नै स्थापना भएका छन्। जडीबुटी प्रशोधन उद्योग स्थापना भएपछि बोरामा हालेर विदेश निकासी हुने जडीबुटी अब बोतलमा भरेर महँगो रकममा तेस्रो मुलुकमा बिक्री हुनु साँच्चीकै गुड न्युज हो। मध्य पश्चिमकै ठूलो औद्योगिक प्रतिष्ठान केएल दुगड ग्रुपले ज्ञान हर्बल उद्योग स्थापना गरी सुगन्धित तेलको उत्पादन गर्दै आएको छ। करिब 5 करोडको लागतमा जडीबुटी प्रशोधन उद्योग स्थापना गरी सुगन्धित तेल उत्पादन सुरु गरेको केएल दुगड समूहका प्रबन्धक प्रदीप छाजेडले जानकारी दिए। सुगन्धित तेल विभिन्न किसिमका वासनादार सेन्टहरूमा प्रयोग हुने भएकाले त्यसको अन्तर्राष्ट्रिय बजारमा राम्रो माग रहेको छ। जटामसीको तेल प्रति केजी 20,000, सुगन्धवाल तेल प्रति केजी 32,000, बोजोको तेल प्रति केजी 4,500 र टिमुरको तेल प्रति केजी 3,500 रुपियाँमा बिक्री हुने गरेको छ। नेपालगञ्जमा मात्रै वार्षिक करिब 10 टन सुगन्धित तेल उत्पादन हुने गरेको उद्योगले जानकारी दिएको छ। जडीबुटी प्रशोधन गरेर विदेश निकासी गर्दा व्यापारी र देशलाई समेत बढी फाइदा हुने उद्योग सञ्चालकहरूको भनाइरहेको छ। सरकारले नेपालगञ्जलाई जडीबुटीको मुख्य व्यापारको रूपमा विकसित गर्ने बताउँदै आएको छ। वन सम्पदा र प्राकृतिक छटाले भरिपूर्ण हाम्रो नेपालमा जस्ता धेरै बहुमूल्य वनस्पति तथा जडीबुटीको भण्डारण छ, जो बोराका बोरा छिमेकी देश भारत र चीनमा सस्तो मूल्यमा निकासी हुँदै आएको छ। यदि त्यो जडीबुटीलाई पनि प्रशोधन उद्योगमा प्रशोधन गरी सुगन्धित तेल उत्पादन गर्न सक्ने हो भने देश र देशवासीको आर्थिक स्थितिमा सुधार हुन धेरै समय प्रतीक्षा गर्नुपर्ने छैन। त्यसो हुन सकेमा गुड न्युजहरू थपिँदै जानेछन्। गुड न्युजका लागि नेपालगञ्जबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट। हाम्रो देशको जडीबुटीबाट निर्मित सुगन्धित तेलको माग अमेरिका र युरोपका देशहरूमा बढ्नु सकारात्मक पक्ष हो। यसले विश्वका प्रतिस्पर्धी बजारहरूमा सोझै हाम्रो सम्पर्क विस्तार गराउन मद्दत गर्नेछ। अन्तर्राष्ट्रिय बजारमा जटामसी र सुगन्ध वालको 1 लिटर तेलको 20 देखि 32 हजार रुपैयाँ चान्चुने कुरा होइन। हाम्रो देशका विभिन्न क्षेत्रमा यस्ता जडीबुटीहरू प्रशस्तै पाइन्छन्, तर माल पाएर पनि चाल नपाउने भएरै होला सरकारले ती जडीबुटीको पहिचान गरी सही रूपमा व्यापार गर्न सकेको छैन। यदि नेपालगञ्जमा जस्तै जडीबुटी प्रशोधन केन्द्र अन्यत्र पनि स्थापना गरी सुगन्धित तेल उत्पादनमा लाग्ने हो भने देश र देशवासीले काँचुली फेर्न धेरै समय लाग्ने छैन। त्यसो हुन सकेमा गुड न्युजहरू थपिँदै जानेछ। नेपालको ख्याति विश्वभर फैलनेछ। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि गुड न्युजमा पुनः स्वागत छ। दर्शकहरू, यो युग विज्ञान र प्रविधिको युग हो, आधुनिक युग हो। यही सोचका साथ अभिभावकहरू आफ्ना सन्ततिलाई सानै उमेरदेखि प्रयोगात्मक र कम्प्युटर शिक्षा दिन लालायित छन्। सहरी क्षेत्रमा बसोबास गर्ने र हुने खानेहरूले चर्को मूल्य तिरेरै भए पनि देश विदेशका निजी शिक्षण संस्थाहरूमा छोराछोरी पठाउन बाध्य छन्। त्यसको प्रमुख कारण हो सामुदायिक विद्यालयहरूले सोही अनुरूप सेवा सुविधा दिन नसक्नु। हाम्रो देशको राजधानी मात्रै होइन, अन्य प्रमुख सहरहरूमा समेत पूर्ण रूपमा कम्प्युटर शिक्षा दिने सामुदायिक विद्यालयको संख्या अत्यन्तै न्यून छ। तर मध्य पश्चिमाञ्चलको एउटा दुर्गम जिल्ला रुकुमको महेन्द्र उच्च माध्यमिक विद्यालय भने त्यस्तो सामुदायिक विद्यालय हो जसले कक्षा 1 देखि 10 सम्मका सबै विद्यार्थीहरूलाई निशुल्क रूपमा कम्प्युटर शिक्षा दिन सफल भएको छ, जुन सबैका लागि एउटा गुड न्युज हो।
हाम्रो देशको राजधानी काठमाडौँ सहित अन्य ठूला सहरमा सञ्चालित कतिवटा सामुदायिक विद्यालयमा निशुल्क कम्प्युटर शिक्षा प्रदान गरिन्छ। सायद त्यसको संख्या निकै कम छ। त्यसमा पनि कक्षा 1 देखि 10 कक्षासम्म निशुल्क रूपमा कम्प्युटर शिक्षा दिँदै आएका विद्यालयको संख्या औंलामा गन्न मिल्ने भन्दा बढ्ता छैन सायद। तर हाम्रै नेपालको मध्यपश्चिमाञ्चलको एक दुर्गम जिल्ला रुकुमको एउटा विद्यालयले भने पुरै विद्यार्थीहरूलाई निशुल्क रूपमा कम्प्युटर शिक्षा दिँदै आएको छ, जो एउटा उदाहरणीय कार्य हो। रुकुम सदरमुकाम मुसिकोटदेखि 2 घण्टा पैदल दूरीमा पुगिने छिबाङ गाउँ विकास समिति चौताराको महेन्द्र उच्च माध्यमिक विद्यालयले कम्प्युटर शिक्षा लागू गरेपछि विद्यार्थीहरूको संख्या पनि निकै बढेको छ। रुकुम जस्तो दुर्गम जिल्लामा कम्प्युटर शिक्षा लागू गर्ने पहिलो विद्यालय पनि यही महेन्द्र उच्च मावि नै हो। कम्प्युटर शिक्षालाई अनिवार्य शिक्षाका रूपमा सञ्चालन गरेको यो विद्यालयले दूरदराजमा सूचना र प्रविधिको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु साँच्ची नै गुड न्युज हो। त्यसैले कम्प्युटर शिक्षाप्रति दिनानुदिन विद्यार्थीको आकर्षण पनि बढ्दै जान थालेको छ। यहाँ कक्षा 1 देखि 10 सम्म निशुल्क कम्प्युटर शिक्षा दिने गरिएको छ। पहिले सहर बजारमा मात्र कम्प्युटर देखेका विद्यार्थीहरू अहिले आफ्नै विद्यालयमा निशुल्क रूपमा कम्प्युटर शिक्षा लिन पाएकोमा दङ्ग परेका छन्। विज्ञान तथा प्रविधि मन्त्रालय, सूचना प्रविधि केन्द्र नेपाल, सूचना प्रविधि आयोग र विन्डअप नेपालको संयुक्त आयोजनामा विद्यालयमा कम्प्युटर शिक्षा सुरु भएको हो, जहाँ प्राविदेखि माध्यमिक तहका विद्यार्थीहरूलाई कम्प्युटर शिक्षा दिने गरिएको छ। विद्यार्थीका लागि जति सक्यो छिटो इमेल इन्टरनेट सुरु गर्न पहल भइरहेको विद्यालयका शिक्षकहरूले जानकारी दिए।
नेपाल टेलिकम जिल्ला शाखालाई एउटा निवेदन लेखेका छौँ र नेपाल सरकारबाट प्रदान गरिने यो अहिले जुन पछिल्लो अवस्थामा बजेट भाषणमा प्रस्तुत भएको एउटा टेलिफोनको लाइन र इन्टरनेटको लागि हामीले निवेदन दिएका छौँ र अब त्यो जवाब कस्तो आउँछ भन्ने कुरा हामी पर्खाइमा छौँ। इन्टरनेट उपलब्ध छ र यहाँको विद्यार्थीहरू, हामी शिक्षकहरू, जनमानसहरू एकदमै त्यो सूचनाको लागि प्राप्त गर्नको लागि एकदम इच्छुक भएको कुरा चाहिँ छ।
यो विद्यालयमा अध्ययनरत 550 विद्यार्थीहरूले दैनिक रूपमा कम्प्युटर शिक्षा लिँदै आएका छन्।
विद्यालयमा कम्प्युटर सेवा सञ्चालन भएपछि पाठ्यक्रममा आधारित सन्दर्भ सामग्रीहरू नियमित अध्ययन गर्न उनीहरूले पाएका छन्। इन्टरनेट जडानका लागि अन्तिम गृहकार्य जारी रहेको र त्यसो हुन सकेमा रुकुम जस्तो दुर्गम जिल्लाका विद्यार्थीहरूले दैनिक रूपमा देश विदेशका खबर हेर्न सजिलो हुने विद्यालयको आशा रहेको छ। पहिले हस्तलिखित प्रश्नपत्रका आधारमा विद्यालयले आन्तरिक परीक्षा सञ्चालन गर्दै आएको थियो, तर अहिले भने सबै प्रश्नपत्र कम्प्युटरबाट तयार पारिँदै आएपछि शिक्षक र विद्यार्थीहरूलाई सजिलो भएको छ। आफ्नो मात्र नभएर अहिले स्रोत केन्द्रभरिको प्रश्नपत्रहरू यही महेन्द्र उच्च माविमा कम्प्युटरबाट तयार हुने गरेका छन्। यसअघि कम्प्युटरबाट प्रश्नपत्र निर्माणका लागि दाङ लगायत बाहिरी जिल्ला जानुपर्ने बाध्यता रहेको थियो। यसले गर्दा विद्यालयको खर्च मात्रै कटौती भएको छैन, अरूको प्रश्नपत्र तयार पारेर विद्यालयले राम्रै आम्दानी पनि गर्दै आएको छ। विद्यालयले सूचना प्रविधिको विकासका लागि गाउँमा टेलिसेन्टर समेत स्थापना गर्ने तयारी गरिरहेको छ, जो समग्र रुकुमवासी र केही गर्न चाहने उत्साही शिक्षक तथा विद्यार्थीहरूको लागि समेत गुड न्युज हो। गुड न्युजका लागि रुकुमबाट लक्ष्मण केसीको रिपोर्ट।
रुकुमको महेन्द्र उच्च माध्यमिक विद्यालयले पुरै विद्यार्थीहरूलाई निशुल्क कम्प्युटर शिक्षा दिएर एउटा उदाहरण प्रस्तुत गरेको छ। अझ विद्यालयले त्यही इन्टरनेट र इमेल सेवा सञ्चालनका लागि अन्तिम गृहकार्य भइरहेको जानकारी दिएको छ। विश्वमा भइरहेका घटना र रोचक जानकारी मात्रै होइन, त्यसले अध्ययन अध्यापनमा समेत सहयोग पुर्याउनेछ। सूचना प्रविधिको विकासमा लागेको विद्यालयले गाउँमा टेलिसेन्टर समेत स्थापना गरी स्थानीयवासीलाई समेत सेवा दिने निर्णय गरिसकेको छ। हाम्रो देशका सामुदायिक विद्यालयहरू नै प्रारम्भिक शिक्षाका सबैभन्दा सर्वसुलभ माध्यम बनेका छन्। अझ दूर दराजका स्थानहरूमा शिक्षाको लागि सामुदायिक विद्यालयहरूको विकल्प त छँदै छैन। त्यसैले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हजारौं यस्ता विद्यालयहरू जसले रुकुमको महेन्द्र उच्च माविको सिको गर्न सक्ने हो भने गुड न्युजहरू थपिँदै जानेछ। हामीसँग अरू पनि गुड न्युजहरू छन्, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ, तपाईँ गुड न्युजमा हुनुहुन्छ। इतिहासदेखि नै नेपाली सेनाले देशको रक्षाको लागि ठूलो वीरताको प्रदर्शन गर्दै आएको छ। नेपाली सेनाको प्रमुख काम शान्ति सुरक्षा कायम गर्नु नै हो, तर नेपाली सेनाको परिचय यतिमा मात्रै सीमित छैन। उसले बेला बेलामा धेरै सामाजिक कार्य पनि गर्दै आएको छ। बाटोघाटो, पुल पुलेसा, विद्यालय, त्यसैगरी मन्दिर निर्माणदेखि सरसफाईको काममा समेत नेपाली सेना सरिक हुँदै आएको छ। बाँकेको मध्यवर्ती क्षेत्रमा नेपाली सेनाले बिहिबार आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरमा पनि हजारौं स्थानीयवासीले उपचार गराउने अवसर पाए। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दालाई लक्षित गरी नेपाली सेनाले सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविर कस्तो थियो र स्थानीयवासीले कसरी लाभ लिएका थिए?
बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका बासिन्दाहरूलाई लक्षित गरी बिहिबार नेपाली सेनाले सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविरमा सयौं बिरामीहरूले आफ्नो स्वास्थ्य परीक्षण गराउन पाए। दाङसँगको सिमानामा पर्ने मध्यवर्ती क्षेत्रमा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा बाँकेका कुसुम, चप्परगौडी, लौकी, बागखोर, बाँदरभरिया, बाँसखोली लगायतका गाउँबाट सयौं बासिन्दाले स्वास्थ्य परीक्षण गराउने अवसर पाए र लाभ उठाए, जो एउटा गुड न्युज हो। चार वाहिनी अड्डा अन्तर्गत बाँके राष्ट्रिय निकुञ्जमा तैनात गोरख दलगणले सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविरमा अधिकांश महिलाहरू सहभागी भएका थिए। सधैँ चुलो चौका र मेलापातमा व्यस्त रहने महिलाहरू घर नजिकै सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा पुगेर स्वास्थ्य परीक्षण गर्ने अवसर पाएकोमा निकै खुसी थिए। स्वास्थ्य परीक्षणपछि वर्षौंदेखिको समस्याबाट मुक्ति पाइन्छ कि भनेर आशा पलाएको महिलाहरूले प्रतिक्रिया दिए। नेपाली सेनाले सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविरमा खास गरी स्त्रीरोग, ग्यास्ट्रिक लगायतका बिरामीहरूलाई सेवा दिइएको गोरखदल गणका गणपति प्रमुख सेनानी सबिन राणाले जानकारी दिए। मध्यवर्ती क्षेत्रका अन्य गाउँमा पनि यस्तो शिविर गर्दै जाने नेपाली सेनाले जनाएको छ। यदि यस्ता दूरदराज र दुर्गम गाउँहरूमा यस्तै गरी निशुल्क शिविर सञ्चालन गर्दै जाने हो भने व्यस्त गृहिणीले वर्षौंदेखि रोग पालेर बस्नुपर्ने बाध्यताको अन्त्य हुने थियो।
त्यसो हुन सकेमा गुड न्युजहरूको संख्या पनि बढ्दै जानेछ, किनकि समयमा रोगको पहिचान र उपचार नपाउँदा धेरैले अकालमा ज्यान गुमाउनु परेको छ भने लाखौंको क्षति बेहोर्नु परेको छ। नेपाली सेनाले निशुल्क शिविर सञ्चालन गरेको मध्यवर्ती क्षेत्रमा उपस्वास्थ्य चौकी त छ, तर त्यो पनि नाम मात्रैको छ। कहिले चौकीमा कर्मचारी नै हुँदैनन् त कहिले औषधि नै हुँदैन। त्यसैले उपस्वास्थ्य चौकीमा जानेहरूको संख्या पनि निकै कम छ। तर यही क्षेत्रमा सेनाले चिकित्सक सहितको टोली शिविरमा पुर्याएपछि स्थानीय वृद्ध वृद्धा, बालबालिका, महिलाहरू उल्लेख्य मात्रामा स्वास्थ्य परीक्षणका लागि पुगेका थिए। कुसुम क्षेत्रमा दलित, खुनाहा, कुमाल, मगर क्षेत्री लगायतको बाक्लो बसोबास छ। लौकीमा सेनाले स्वास्थ्य शिविर सञ्चालन गरेको क्षेत्रमा कोही बिरामी परेमा उपचारका लागि 70 किलोमिटर भन्दा टाढा रहेको कोहलपुर वा नेपालगञ्ज जानुपर्ने बाध्यता रहेको छ। त्यसैले पनि गरिबहरू चाहेरै पनि महँगा अस्पतालहरूमा पुग्न सक्दैनन्, जसको सबैभन्दा पीडा गर्भवती महिलाहरूले खेप्नु परेको स्थानीयवासीहरू बताउँछन्। बाँकेको मणिकापुर स्थित चार बाहिनीका बाहिनीपति सहायक रथी अशोक नरसिंह राणाले नेपाली सेनाको प्रमुख काम शान्ति सुरक्षा भए पनि सामाजिक कार्य समेत गर्दै आएको जानकारी दिए। विकट ठाउँमा सानो रोगले पनि भविष्यमा ठूलो समस्या ननिम्त्याओस् भनेर शिविर राखेको सेनाले जानकारी दिएको छ। यसबाट सेनाको नागरिकसँगको सम्बन्ध अझ सुमधुर हुँदै जाने देखिएको छ भने अर्कोतिर वर्षौंदेखि रोग पालेर बसिरहेका सर्वसाधारणहरूले त्यसबाट मुक्ति पाउने सम्भावना देखिएको छ। नेपाली सेनाले बिहिबार नै लौकी स्थित निम्न माध्यमिक विद्यालयलाई शैक्षिक सामग्री समेत वितरण गरेको थियो। देशको सुरक्षार्थ कुना काप्चामा रहेको नेपाली सेनाले यसैगरी विद्यालय सामग्री र निशुल्क शिविरहरू सञ्चालन गर्दै जान जरुरी छ। नेपालका हरेक दुर्गम क्षेत्रमा यस्ता शिविरहरू सञ्चालन हुन सके त्यसले गुड न्युजहरू पनि थप्दै जानेछ। गुड न्युजका लागि बाँकेबाट गोविन्द शर्माको रिपोर्ट।
बाँकेको गोरख दलगणले सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविरमा अधिकांश महिला, बालबालिका र वृद्ध वृद्धा स्वास्थ्य परीक्षण गराउन पुगेका थिए। सधैँ चुलो चौको र मेलापातमा व्यस्त रहने महिलाहरू यसरी घर नजिकै सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा पुगेर स्वास्थ्य परीक्षण गर्ने अवसर पाएकोमा निकै खुसी थिए, जसले नेपाली सेनाको प्रमुख काम शान्ति सुरक्षा र देशको रक्षा मात्रै होइन, आपत विपदमा परेका देशवासीको उद्धार र रक्षा पनि हो भन्ने मान्यता स्थापित गराइदिएको छ। हाम्रो देशका विकट भूमिमा सानोतिनो रोगका कारण धेरै नागरिक मृत्युको मुखमा पुग्ने गरेका छन्, जसको प्रमुख कारण समयमै उपचार नपाउनु र रोगको पहिचान नहुनु नै हो। तर बाँकेमा नेपाली सेनाले सञ्चालन गरेको निशुल्क स्वास्थ्य शिविरबाट धेरैले दीर्घ रोगबाट मुक्ति पाउने आशा पलाएको छ। यदि यस्ता निशुल्क शिविरहरू देशका दूर दराजहरूमा सञ्चालन गर्दै जाने हो भने सानोतिनो रोगका कारण सर्वसाधारणले अनाहकमा मृत्युवरण गर्नुपर्ने कारणको अन्त्य हुने थियो भने सेनाको नागरिकसँगको सम्बन्ध पनि सुमधुर हुँदै जानेछ। त्यसो हुन सकेमा गुड न्युजहरूको संख्या थपिँदै जानेछ। विपन्नहरूको सम्भावनाहीन देश होइन, समृद्धिको सम्भावना खोज्छौँ हामी गुड न्युजमा। नेतालाई गाली गर्न, राजनीतिलाई सराप्न अनि विदेशीका सफलता हेरेर आफ्नो देशलाई धिक्कार्न होइन। नेपाल साँच्चैको सम्भावनै सम्भावनाले भरिएको हो र सफलता हामीहरूकै हातमा छ भन्ने बुझाउनका लागि कार्यक्रम गुड न्युज प्रस्तुत गरिएको हो। तपाईँका सल्लाह सुझावको अपेक्षा गर्दै आजलाई गुड न्युजबाट बिदा हुन्छौँ। नमस्ते।